हुन्छ, यहाँलाई स्वागत छ।
हजुर।
अहिले बंगुर पालन गर्नुभएको छ है?
हजुर सर।
यो हजुरले आफ्नो परिचय भनेर बंगुर पालन गर्नुभएको छ होइन, यो कसरी यो बंगुर पालनमा लाग्नु भएको छ यसबारेमा अलिकति जानकारी दिनु न।
नमस्ते, मेरो नाम अम्बिका लकाई, वडा नम्बर 6 बेल्डी चन्द्रन्यापुरमा बस्छु। मकै उपलब्ध कृषि समूहको म बंगुर पालनमा अध्यक्ष हुँ।
के छ बंगुर पालनको अवस्था कति छ अहिले, पाठापाठी कस्तो कस्तो छ, बंगुर पालनमा के हिसाबले लाग्नु भएको थियो होइन?
राम्रो हुन्छ भनेर लागेको थियौँ। अहिले चाहिँ भर्खर यो खोरहरू बनेर भर्खर बच्चा पाठाहरू हालेछौँ। हालेको चाहिँ एक महिना भयो अहिले। पाठी चाहिँ 117वटा छ, पाठा चाहिँ 16वटा छ अहिले।
123वटा पाठी।
हजुर, खै होला भनेर गरेको सर, हुन्छ त होला नि राम्रै। अब अहिले त भइरहेछ।
ए, के के कुरामा ध्यान दिनु पर्दो रहेछ यो बंगुर पालन गर्दाखेरि?
सरसफाइ भयो, अब त्यसलाई टाइममा खुवाउनु पर्यो। अनि त्यसलाई अब चिसोमा कसरी तातो बनाउने, तातोमा कसरी चिसो बनाउने त्यो कुराहरू सिक्नु पर्यो, सिक्यौँ, त्यो थाहा भयो। अनि अब त्यही हो सर ध्यान दिने कुरा।
यो बंगुर पालन गर्नुपर्छ भनेर अथवा यो बंगुर पालनमा कसरी आकर्षित हुनुभयो?
अब यस्तो के सर, युट्युब टिभीमा सबैतिर हेऱ्यो, अनि यसो अब हेर्दा यसमा चाहिँ अलि राम्रो हुन्छ जस्तो लाग्यो लगानी पनि लगाउँदा। अनि हामीले पनि त्यही अनुसारले अनि बाहिरबाट सरकारबाट आयो त्यसको बजेट, अनि हामीले नै आधी लगानी हालेर गरेको कि सर।
कहाँबाट सहयोग आयो?
हाम्रो चाहिँ अब काठमाडौँ हो यसको अफिस, बर्दिवास पनि छ। हजुर, रिड आएबाट गरेको सर।
कति के के सहयोग भएको छ होइन, कति लगानीबाट सुरुवात गर्नुभएको, ऋणबाट के केमा कस्तो कस्तो सहयोग पाउनु भएको छ त्यसबारेमा अलिकति बताइदिनु न।
रिडबाट त खोइ सर अहिलेसम्म त राम्रै भइरहेछ।
त्यही त, लगानी चाहिँ कति छ यहाँ?
82 लाखको चाहिँ गर्नुभएको थियो होइन यहाँ, अनि हामीले त्यही 40-42को आधी आधीमा लगभग।
त्यसमा के केमा खर्च गर्नुभयो यहाँहरूले?
त्यसमा अब जुत्ता, पन्जा, दाना, यसको पाठापाठीहरू, अनि अब यो घर बनाउनु पर्यो, यसको बस्ने बास्ता बनाउनु पर्यो, सबै सुविधा गरेछौँ। त्यसको दिसा पिसा जाने पनि बनाएछौँ, राम्रो सुविधा गरेछौँ। गाउँतिर वरिपरि यसो मच्छर सर्छर नलाओस्, अरूलाई आपद नपरोस् भनेर ऋणबाट आएकोमा घर बनायौँ यसको बस्ने, अनि यसको अब बच्चाको पाठाहरू किनेछौँ, अनि दाना किनेछौँ, यसको दिसा पिसा जाने ठाउँ बनाएको छौँ राम्रो छ।
आएको। जस राम्रो लाग्यो है ऋणको कार्यक्रमले हजुरहरू जस्तो महिलाहरूलाई उद्यमशील।
सर, हामी जस्तो महिलालाई होइन, अब जे जस्तो पनि एक डोको घाँस काटेर हिँड्ने मान्छेहरूलाई हामीलाई थाहा थिएन। रिड अफिसले हामीलाई चाहिँ यो कुराहरू धेरै ज्ञान दिएर हामीलाई चाहिँ धेरै बाटो भएको छौँ। अहिले खुसी पनि भइरहेछौँ सर।
के के
अब यस्तो यस्तो हुर्किरहेछ, न महिलाहरूले गर्न नसक्ने कुरा त हामीले गरिरहेछौँ नि त।
किन पहिला के गर्नुहुन्थ्यो र?
पहिला घाँस काट्थ्यौँ भैँसीलाई।
घाँस काटिराखेको मान्छेहरूलाई होइन, महिलाहरूलाई अहिले उद्यमशीलताको विकास गरायो।
हजुर सर।
के के सिक्नुभयो त जस्तो यो अवधिमा यहाँले होइन, यो ऋणको यो उपायोजन लागू भएको छ, महिलाहरूलाई के के कुरामा फाइदा भइरहेछ?
हजुर, बुङ्गुरको पाठाहरू अब त अहिले त बुङ्गुर त हो नि हाम्रोमा, बुङ्गुरको पाठाहरू ल्याउने, त्यसलाई उ गर्ने, अनि त्यसले अब बच्चाहरू दिलाउँछ, त्यो बच्चाहरू बेच्ने, एउटा बच्चालाई 12,000 13,000 पर्छ, 6 महिनामा बच्चाहरू ब्याइहाल्छ, त्यसमै राम्रो भइरहेछ। त्यही भन्नु पऱ्यो।
कतिजना हुनुहुन्छ हजुरहरू सदस्य?
हामी 40-41जना जति छौँ।
41जनाहरू सबै यही फर्ममा सक्रिय रूपमा खटिनुहुन्छ। कार्य विभाजन यो काम कसरी गर्नुहुन्छ?
अब अहिले त हामीले मान्छे हालेको छौँ सर 2जना हेर्नेमा, यसो फुर्सद भयो भने आउनुहुन्छ साथीहरू पनि, न त म अहिले एक्लैले हेर्ने गरिरहेको छु।
हेन्ड्रीले एक्लै भ्याउनु भएको छ, काम गर्ने मान्छे दुईवटा।
अहिले काम गर्ने मान्छे 2जना छ, एक्लैले हेरिरहेको छु।
ए, अनि हजुरहरूको जुन 40-41जना सदस्य हुनुहुन्छ, यसको लागि यो बनाउँदाखेरि होइन लगानीको कुरा पनि आयो होला, यो स्रोत कसरी जुटाउनु भयो?
हजुर
सुरुमा त लगानी चाहियो, ऋणबाट त आउँछ पछि होइन?
हजुर, लगानी त अब हामी सबैजनाले मिलेर हालेको।
ए, सबै सदस्यहरूले पैसा उठाउ।
हजुर, साथीहरूसँग मिलेर।
ए ए ए
रियल अफिसले त हामीलाई आधी त दिएको हो नि, अब आधी नै 40-41जनाले मिलेर हालेको सबैजनाले।
कस्तो यो बंगुर पालनलाई अलिकति होइन, अलिकति गन्ध आउने, अलिकति होइन फोहोर मन पराउने, बंगुर पनि फोहोर मन पराउँछ, फोहोरमा बस्न, तर यहाँको फर्म हेर्दाखेरि सफा सुग्घरै देखिन्छ।
अनि हाम्रो काम गर्नेहरू राखेको छौँ नि त, बिहान बेलुका 3चोटि 4चोटि सफा हुन्छ नि त सर, त्यस्तो फोहोर गन्दाहरू छैन नि त। दबाई मुलोहरू गरेछौँ, अरूलाई पनि असर नपऱ्यो भनेर दबाई सबाई गरेछौँ, छिटेछौँ।
जस्तै बंगुर पालन गरिसकेपछि अन्य यो छिमेकमा त्यस्तो असर गर्यो, गन्ध आयो, दुर्गन्ध आयो भने
छैन सर अहिलेसम्म त्यस्तो। झन् छिमेकीहरू त खुसी भइरहेछन्, किनभने छिमेकीहरूभन्दा हामीले त धेरै टाढा ल्याएर गरेछौँ नि त फर्म पनि, उनीहरूलाई गन्ध सन्ध केही परेको छैन। उनीहरू चाहिँ एउटा महिलाले यस्तो काम गर्यो भने चाहिँ खुसी भइरहेछन् छिमेकीहरू पनि, सबै महिलाहरू साथ जिम्मेवारीमा छ नि त, त्यही भएर भन्न खोजेको, एउटा त होइन सबैजना हो।
एउटा महिला होइन नि त हजुर, जिम्मेवारी चाहिँ हजुरको छ। चुनौतीहरू समस्याहरू केही छ यसमा यो बंगुर पालन गर्दै गर्दाखेरि?
अहिले खोइ त्यस्तो छैन सर, अब भर्खर सुरुसारु गर्दैछौँ, अब पछि पछि खोइ अब होला भनेर राम्रै गरिरहेको छौँ अहिले त, होला नि, अब छैन त्यस्तो समस्या पनि छैन।
छैन है। जस्तो रोगको कुरा पनि आयो भन्ने सुनिन्छ नि समय समयमा।
ए अहिले त भर्खर 2-3 महिना भयो पाठा हालेको, त्यस्तो रोगसोग छैन, धेरै सरसफाइ गरेको नि त सर, छैन अहिले चाहिँ, जाडोको मौसमी छ।
त्यही त। यो अफ्रिकन स्वाइन फिभर भन्ने लाग्छ कि बङ्गुरमा होइन?
हजुर
अब त्यो चाहिँ कस्तो भने जैविक सुरक्षा अपनायो भने ऊ हुन्छ।
त्यो त हाम्रो नजिकै यहाँ बुङ्गुरको डक्टरहरूलाई पनि उ गरेछौँ, कन्ट्याक्टमै छौँ, त्यो केही भयो भने रात दिनै दिउँसो जतिखेर पनि त्यतिखेर आउनुहुन्छ।
ए ऋण आयोजनाबाट अब के केमा सहयोग आउनु भएको छ, जस्तो लगानी गर्नुभएको छ, 50-50% लगानी गर्नुभएको छ नि, यो आयोजनाको यो कार्यक्रमप्रति यहाँको धारणा कस्तो छ, कस्तो लाग्यो होइन?
हजुर हामीलाई त धेरै राम्रो लाग्यो, अफिसबाट आधी नै पैसा सहयोग गरिदिनु भयो, हामी जस्तो महिलाहरूलाई काम गर्न आँट्न नआउनेलाई जोस गरिदिनु भयो, अफिसबाटै हो, रिट अफिसबाटै गरिदिनु भएको हो, धेरै धेरै धन्यवाद अफिसबाट चाहिँ, खुसी चाहिँ छौँ धेरै।
जस्तो महिलाहरूलाई यो फार्मको मात्रै व्यवस्थापन हुन्न कि अनि घरयासी काम पनि हुन्छ, यो कार्य विभाजन कसरी गर्नुहुन्छ, घरको काम समय व्यवस्थापन यहाँले कसरी गर्नुहुन्छ त?
हजुर ए सर अब अहिले चाहिँ अब बंगुर पाठा पनि टन्नै छ, मान्छे 2जना हालेको छौँ, घरमा आफूले भ्याएर पनि दियो, हामी 8-9 बजीबाट हामी नै खटिरहेको छौँ, फेरि भ्याएको छ त्यो पनि, खेतीपाती नै अलिअलि छ,
घरयासी काम पनि गर्नु पर्यो, जिम्मेवारी त थपियो फेरि होइन? यो
भ्याएको छौँ त्यो पनि
ए
थपे पनि खुसी लागिरहेको छ। अफिसले यसरी ऋण दिनुभयो, हामी महिलाहरूलाई यसरी खुसी पार्नुभयो, त्यत्तिकै जोस भित्रबाट आउँदो रहेछ नि त्यो त।
होइन।
अब अफिसबाट खुसी भइरहेको छौँ, आधी पैसा लगानी हाल्दैछौँ, आधी हामीले हालेछौँ,
त्यो जस्तो पाठापाठी कति समयको बच्चाहरू ल्याउनु भयो यहाँहरूले?
कति कति त्यही 12,000 13,000 लगभगको एउटा पाठाको।
एउटा। ए कहाँबाट ल्याउनु भयो?
यो हामीले इटरीबाट लिएर आएको छौँ, इटरीको हो,
ए इटरी। जसरी कसरी त्यो ल्याउँदाखेरि आफै ल्याउनु भयो कि अथवा कुनै कम्पनी मार्फत ल्याउनु भएको कि कसरी ल्याउनु भएको?
हामी आफैले आफूले कन्ट्याक्ट गरेर मगाएको छ।
ए ए ए
हामी आफै हेर्न गयौँ, अनि हेर्न गएर हामीलाई राम्रो लाग्यो।
सुरुमा लगानी जस्तो बंगुर पालन गर्न चाहने कृषकले, जस्तो यहाँहरू महिलाहरू लाग्नु भएको छ, यस्तै संरचना होइन गर्ने यति नै सङ्ख्यामा बंगुर पालन गर्नु भने कति लगानीबाट सुरुवात गर्न सकिँदो रहेछ?
हजुर अब त्यो त्यस्तै 80-85 लाखमा लगभग सकिँदो रहेछ।
कसरी सुरुवात गर्ने यो बंगुर पालन?
42 जनामा चाहिँ त्यति लाग्छ सर, एक्लैले त त्यत्रो लाग्दैन नि फेरि रकम।
त्यही कसरी सुरुवात गर्ने महिलाहरूलाई? अब बजेटको कुरा पनि हुन्छ होइन, पैसा पनि भएन भन्ने खालको कुरा हुन्छ होइन, भनेको समयमा फेरि विभिन्न समाजमा पनि नपत्याइदिने जस्तो हुन्छ, महिलाहरूले कहाँ तिर्न सक्छन् भन्ने हुन्छ, कसरी जुटाउनु भयो भन्ने खालको?
हजुर हामीले यहाँ साथीभाइको सपोर्ट पायौँ नि त, हामी नै आफै मिल्यौँ, सल्लाह गऱ्यौँ, अफिसको कुराहरू सबै बुझ्यौँ, सरहरूले हामीलाई राम्रोसित बुझाउनु भयो, हजुरहरूले लगानी हाल्यो भने पैसा काहीँ पनि जान्न भन्नुभयो, अनि सरहरूको पनि विश्वास लाग्यो, अनि हामी त्यही अनुसारले अनि गरेको हो सर।
अनि यो अब यी पाठाहरू छन्, पाठापाठीहरू छन्, कति समयमा बेच्नुहुन्छ?
हजुर अब हामी यसको त 6 महिनामा माउहरू, यो अहिले ल्याएको बच्चाहरू 6 महिनामा लगभग ब्याउन हुन्छ, अनि त्यसको अब एक महिना 1.5 महिनामा त त्यसको पाठाहरू हुन्छ, सप्लेट हुन्छ।
ए अहिले चाहिँ अब होइन पाठापाठी उत्पादन गर्ने होइन, बच्चा उत्पादन गर्ने नि छ होइन?
हजुर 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 त्यही छ, अहिले एकैचोटि बेचेको छैन हामीले, छैन।
ए बेच्नु होइन, कति बनाउने योजना लक्ष्य छ?
अब हामी यस्तो अफिसबाट यत्रो खुसीले खवाले हामीलाई रकम हुन्थ्यो, हामी त धेरै गरिहाल्छौँ नि अब।
त्यही त, धेरै गर्न उत्साहित हुनुहुन्छ, कतिसम्म गर्ने चाहिँ छ त?
अब पछि हजुरहरूलाई बुझाउन धेरै आएपछि हामी आउनु है सर, हामीलाई इन्टरभ्यू दिउन भनौँला नि पाठाहरू धेरै आएपछि।
अहिले त राम्रो छ नि अब होइन?
अहिले त धेरै राम्रो छ नि, अत राम्रो छ सर।
दिउँसोको
मान्छेहरूले भन्थे वरिपरि यहाँ नराख यहाँ नराख, यो गन्ध धेरै आउँछ भन्थे, भरे भन्दा अहिले अफिसको नामहरू भनेपछि त उहाँहरूले नि बुझ्यो नि त, छिमेकीहरूले पनि ए अफिसबाट यसो यसो गर्दछ, सरसफाइ राम्रो हुँदो रहेछ, त्यस्तो गन्ध हुँदो रहेनछ भन्ने उनीहरूले नि बुझ्यो नि त।
ए
अब पहिला पहिला त गाउँघरमा एकै ठाउँमा खाँदेको ती गुमा गुमा राखेपछि मान्छेले के बुझ्थे, अहिले खोर बनायौँ, यस्तो सरसफाइ भयो, मान्छे राखेका छौँ, दबाई मुलो दिन रातै गरेछौँ, अनि वरिपरिले पनि बुझ्यो, अहिले वरिपरि मान्छेहरू पनि खुसी भएछन्, कुन अफिस हो कुन अफिस हो भनेर भनिरहेको थियो अहिले बुझेर चाहिँ।
ए कस्तो लाग्छ त यस्तो राम्रो काम गर्दै रहेछ त हजुरहरूलाई त? हजुरहरूलाई त राम्रो काम गर्दै रहेछ रिड अफिस।
हामीलाई त धेरै राम्रो काम गर्नुभयो नि अफिसबाट, धेरै धेरै धन्यवाद छ।
ए सुरुमा चाहिँ यहाँ हुँदैन, गर्न सकिँदैन भन्ने खालको थियो यहाँ समाजमा?
हो कि?
सुरुमा चाहिँ हामीलाई नि डर लागेको थियो नि सर, हिम्मतै आएको थिएन नि। लु जा यत्रो रकम कहाँबाट ल्याउने होला, अब बुढोले पनि दिँदैन, अब ऋण गऱ्यो भने घरबाट ल खर्देलान् भन्ने टेन्सन थियो नि हामीलाई पनि। तर हामीलाई अफिस ऋण अफिसबाट हामीलाई सल्लाह आएर हामीलाई जोस जाँच लाग्यो के कसरी गर्ने कसरी गर्ने भनेर टेन्सन भइरहेको थियो। पछि उहाँ सरहरूले नै हामीलाई एकदम जानकारी दिनुभयो नि त, बुझाउनु भयो। अनि हामीलाई पनि ऋण गर्नलाई अब उ गर्नलाई धेरै जोस लाग्यो, हामीले त्यही अनुसारले गरेको छ।
ए।
त्यही भएर राम्रो लागिरहेछ, हामीलाई त खुसी लागिरहेछ।
त्यसपछि सुरुमै यो योजना कसरी बनाउनु भएको थियो अब होइन त्यो कार्यक्रम बारेमा?
यो जान त अब सबैतिरको यो कार्यक्रमहरू आएको रहेछ, अनि हामी पनि यसो दिदीबहिनीहरू भेला गरेर यो कार्यक्रम आएको छ साथीहरू गरौँ हामी पनि भनेको, साथीहरूले पनि साथ दिनुभयो नि त, हुन्छ नि त बुझ्नु एकचोटि भन्यो नि, हामीले अफिसमा राम्रोसित बुझेरै गरेको छ।
ए।
अनि लगानी हाले हो।
अनि चाहिँ यो पाठापाठी अब बिक्रीबाट कति हुने आम्दानीको कुरा पनि जोडिन्छ, अनि यसको बजारको अवस्था कस्तो छ होइन?
बजार त अब 400 रुपियाँ किलो यसको मासु नै छ, काटेर खुवाए पनि। बच्चा बेच्यो भने त्यही 12-13 हजार त जान्छ बच्चाको उसमा बेच्यो भने पनि फाइदा छ नि सर यसमा।
ए बच्चा उत्पादन गरेर बेच्यो भने जस्तो यहाँहरूले माउ त बेच्नुहुन्न, जस्तो यहाँको पाठाहरू छ नि, पाठा ऊहरू पाठा
पाठाहरू चाहिँ अब उपलब्ध भएपछि चाहिँ बेच्ने हो।
पछि कहिलेदेखि बेच्न थाल्नुहुन्छ, कति वर्षमा बेच्ने, अथवा अहिले त बच्चा उत्पादन नै गर्ने हो कि अब यो पनि बढ्दै गएपछि त होइन यसलाई पनि बेच्ने हो कि?
हजुर पछि। हजुर। ए माउलाई अब यसो गर्ने, बच्चाहरू बेच्ने बेच्ने अब त्यस्तै भयो भने अलिअलि माउको पनि मासु दाममा दिनु परिहाल्यो नि, त्यतिकै सबै राखेर त भएन नि त।
राम्रै छ होइन?
हजुर
अनि बजारको जस्तो यहाँले व्यवसाय गर्नुभन्दा अगाडि अब मार्केट पनि बुझ्नुभयो होला नि
मार्केट बुझेको त्यही त 400 रुपियाँ किलो यसको केजीको मासु रहेछ, बुझेरै गरे हो।
होइन? केजी त छ कि अब यहाँ त अब ठुलो मात्रामा उत्पादन हुन्छ होइन, भोलि अब फेरि यहाँ गाउँघरमा मात्रै बिक्री भएर सम्भव नहोला होइन, विभिन्न काठमाडौँतिर पठाउनु पर्ला, ठुला ठुला सहरमा पठाउनु पर्ला, ठुला ठुला होटलहरूमा जान्छ होला होइन?
हजुर हजुर।
त्यसको व्यापारीहरूसँग कन्ट्याक्ट छ कि छैन, कस्तो छ अवस्था?
व्यापारीहरूसँग त अब उहाँहरूले नै आइसक्नु भयो हाम्रो खोरहरू देखेरै।
ए कहाँबाट?
यो एउटा काठमाडौँबाट कन्ट्याक्ट आयो, एउटा चितवनबाट आएको छ, एउटा यतै हाम्रो बजारको।
ए
तपाईँहरूले बेच्नु पऱ्यो भने अन्त नबेच्नु, हामीहरूलाई नै कन्ट्याक्ट गर्नु भन्नु।
जस्तो यो व्यवसाय गर्दाखेरि नै त्यो बजारको बारेमा केही छलफल भएको थियो कि थिएन? जस्तो यहाँ चाहिँ अब होइन व्यापारीहरू किनिदिने त्यो सम्झौता एग्रिमेन्ट भएको छ कि छैन?
पहिला सुरु भएको थियो कुराकानी, यति यति दाम पर्छ, यस्तो यस्तो पर्छ, यतिमा बेच्नुपर्छ भनेर भएको थियो,
ए व्यवसाय सुरु गर्नुभन्दा अगाडि नै यहाँ उत्पादन भएको यो पाठापाठीहरू मासुहरू होइन, यो पाठापाठीहरू सबै बिक्री हुन्छ, उहाँ लिन्छु भनेर?
जानकारी पाएको थियौँ। हजुर भन्नुभएको थियो। हामीलाई चाहिँ लिने ठाउँमा चाहिँ तपाईँहरू गर्नु राम्रोसित, नआत्तिनु, तपाईँहरूको सामानहरू हामी बङ्गुर पाठापाठीहरू जे छ हामी सप्लाई गर्छौँ भन्नुभएको थियो, साथ दिनुभएको थियो भनेर।
ए त्यो भएपछि त उत्साहित हुनुभयो,
हजुर मासुमा लगे पनि बच्चा पाठामा भए पनि हामी गर्छौँ भन्नुभएको थियो।
त्यो भएर झन् उत्साहित।
बजार
अब मान्छेले कतिपय ठाउँमा उत्पादन गर्यो, लगानी गर्यो, बिक्री हुँदैन होइन, असुनिश्चित हुन्छ।
होइन सर, हामीलाई सपोर्ट दिएको थियो, त्यही भएर त खुसी लागेको छ ऋण अफिसबाट।
ए
यो पाएको भनेको त सबैतिर सपोर्ट भएको के सर,
राम्रो रहेछ। अनि यहाँ अरू कुनै त्यस्तो सहयोग अरू निकायबाट छैन होइन?
अरू त छैन सर। यही हामी सुरुमा हात हालेको यही हो, यही हात हालेको यही राम्रो भयो, अब हामीलाई त यही खुसी छ।
तपाईँहरूले त रिड अफिसले यहाँ नजिकै नजिकै दुईवटा फर्महरू रहेछ नि, यहाँ दुधको लागि पनि रहेछ अनि यता बङ्गुरको लागि पनि छ, त्यो ए भैँसीको लागि रहेछ।
त्यहाँनिर त भैँसीको, हजुर भैँसीको
अनि दुईवटा हुँदाखेरि यताको सदस्य उता, उताको सदस्य यता, फेरि दोहोरिनु भएको छ कि कस्तो छ?
त्यस्तो त छैन सर, भैँसीको भैँसी हो, बङ्गुरको बङ्गुरमै हो।
फेरि पछि पत्ता लाग्यो भने त फेरि अप्ठ्यारो
पत्ता लागेको केही पनि हुँदैन, गयो भएको पत्ता भैँसी हो, भैँसीको भैँसी, बङ्गुरमा म बङ्गुरपट्टिको हो, उहाँहरू भैँसीपट्टिको भैँसी।
छैन? ए अनि फेरि भोलि पत्ता लाग्यो फिर्ता गर्नुपर्छ नि फेरि।
अनि होइन सर, त्यस्तो त छैन, छैन।
त्यस्तो छैन है?
आफ्नो लगानी आफूले आफ्नो कामलाई आफूलाई थाहा छ, हामीलाई भैँसीको फेरि थाहा छैन त्यही सर।
जस्तो अब यसमा लगाइसकेपछि परिवर्तन कस्तो पाउनु भएको छ? जस्तो अब पहिला घरायसी काम गर्नुहुन्थ्यो महिलाहरूको होइन, अब पहिला अब घरमा मात्रै काम गर्ने, बाहिर बोल्दाखेरि होइन आर्थिक सक्षम पनि नहुने होइन, चाहिँ नेतृत्व क्षमता अहिले अध्यक्ष हुनुहुन्छ, समूहको अध्यक्ष भने भइसक्यो भने जिम्मेवारी पनि हो, के कस्तो परिवर्तन पाउनुभयो?
हजुर हजुर। अब चाहिँ सर यस्तो, अब हामीले नि पहिला चाहिँ त काहीँ केही गरेको थिएनौँ है, थाहा पनि थिएन, बोल्न नि आउने थिएन। अब यही ऋण अफिसबाट अब हामीलाई यसो यसो जानकारी छ भन्यौँ, काम गर्दा गर्दा अलिअलि बोल्न पनि आइरहेछ होइन। अब अझै राम्रो होस्, अझै बोल्न पनि आओस्, बाठो पनि होस् यो अफिसबाट, हाम्रो यसबाट। अब के सर, हामीलाई त्यही साह्रो बोल्न आउँदैन, यस्तै हो बोली त अब।
अनि अब जस्तो यहाँबाट हुने कारोबार कसले गर्छ? जस्तो महिलाहरू त तपाईँहरूको छ, काम गर्नुहुन्छ संलग्न, यसको यहाँबाट हुने कारोबार जस्तो अन्य पुरुषले गर्नुहुन्छ कि होइन?
हजुर हुनुहुन्छ, एउटा दाइ हुनुहुन्छ।
ए कारोबार गरिदिने?
हजुर अलिअलि कारबार सहयोग गरिदिनु हुनुहुन्छ साथीहरू।
ए ए, जस्तो महिलाहरूले काम गर्ने तर पैसा देख्न नपाउने जस्तो अवस्था हुन्छ कि हुन्न? फेरि पुरुषले नै लिने भयो भने त महिला देख।
होइन सर, देखाएको छ, छैन छैन, पुरुषले छैन, हामीले नै गरेछौँ।
ए,
2-3 जना छौँ हेरमेर गर्ने।
जस्तो आर्थिक पहुँच पनि छ त कारोबार हिसाब आफै गर्नुहुन्छ?
कारबार त हिसाब आफै गर्छ।
ए, कति अब छ, कति आम्दानी हुने, आम्दानी कति हुने चाहिँ ऊ छ यहाँको अपेक्षा उद्देश्य
3 जना जति छौँ हामी कारबारको हिसाब गर्ने। खोइ आफ्नो मनमा त यो भन्दा पनि डबल होला जस्तो छ मनमा चाहिँ, अब खोइ भगवान्को त।
हो? ए, कति समयपछि दोब्बर बनाउनुहुन्छ यसलाई?
हजुर, अब धेर जाँदैन, यो अहिले 1.5 महिना जति भयो।
कति समयपछि?
1.5 महिनामा यो कति 24-25 किलोको लगभग भइसक्यो। अब यो 1-1.5 महिनामा त पाठा उ गर्ने बेला हुन्छ, लगभग त्यही 8-9 महिना त उ हुन्छ होला।
भनेपछि यसलाई त्यो बढाउँदै जाने हो।
हजुर।
तपाईँको यहाँ खोर चाहिँ ठुलो छ तर चाहिँ पाटापाटीहरू अलिक थोरै नै रहेछ होइन?
होइन सर, यस्तो अहिले जाडोको मौसम छ, धेरै अहिले नहाल्ने के, हाल्न त हालेको छ त्यत्रो। अघि मैले भने त 117वटा ऊ छ, 16वटा पाठा।
139 टोटल चाहिँ होइन?
हजुर छ नि। अनि त्यो ठुलो भएपछि त आफै ऊ भइहाल्छ नि धेरै।
होइन, मतलब यता पनि
अनि यसले ब्याउँछ नि त सर, अब यो ब्याउने र ऊ धेर हालेको हो नि त।
कति जति अट्छ यसमा क्यापासिटी, यसमा कति छ क्षमता?
यसमा त अट्छ होला कति 700-800वटै अट्छ छ त्यत्रो।
700-800 एउटा। जे अब हिजोका दिन सम्झिँदा अहिले कस्तो लागिरहेछ त? पहिला गर्न सकिँदैन भन्ने थियो।
अह, एउटा हिम्मत भनी थरथर थर कामिन्थ्यो अफिसको नाम सुन्ने बित्तिकै। अहिले त ऊ लाग्छ, राम्रो लाग्छ।
ए, राम्रो लाग्यो है।
हजुर
तर काम चाहिँ फोहोरी छ, अब फोहोर मन पराउने बङ्गुर होइन, फोहोरी काम हाल्यो भनेर भन्दैनन् कसैले?
हजुर। मान्छेले त कति भने नि, ए त्यस्तो फोहोर पनि गर्छन् भने नि, अँ गन्दा आउने त्यस्तो फोहोर पनि गर्छन् भन्छ।
गन्ध आउने।
अब हामीले बुझ्दै जाँदाको ए सफा हुँदो रहेछ, आफूले गर्न सके त सफा हुने त रहेछ होइन। मान्छेले त्यतिकै फोहोर राखेर रहेछन् नबुझ्ने। अहिले त खोइ यति सफा छ है, यहाँ बंगुर पाले भनेर कसैले पत्याउँदै पत्याउँदैनन्, त्यसो राम्रो छ।
बाहिरबाट हेर्दा त पुरा राम्रो रहेछ, घरै हो कि जस्तो देखिन्छ होइन?
जो पनि त्यही भन्छन्, बंगुर खोर हो र यो भन्छन्।
अनि अरू सदस्यहरूको अवस्था कस्तो छ? त्यस्तै हजुरको जस्तै क्षमताको विकास भएको छ कि हजुरको अध्यक्षको भयो अरूको चाहिँ?
होइन होइन सर, हाम्रो सबैजना साथीको भयो, न त मलाई एक्लै भयो त म कहाँ त्यसो नै गर्दैछु।
ए जस्तो अब रिड अफिसलाई के भन्नुहुन्छ यहाँ?
रिड अफिसलाई त धेरै धेरै धन्यवाद, हामी जस्तो महिलाहरूलाई
अझ केही गरिदिनु पर्ने भन्ने छ कि के छ?
छ नि सर। अब हामीले बल्ल त थाहा हुँदैछ रिड अफिसबाट यस्तो यस्तो चिज हुँदो रहेछ भनेर।
के के गरिदिनु पर्यो? के के गरिदिनुपर्छ अझ?
हजुर, अझै गरिदिनुपर्छ नि।
के के?
अब खोइ अहिले त खुसी भएको छौँ धेरै, अलि बिस्तारै बिस्तारै आउला नि भन्ने दिन पनि।
ए, अहिलेलाई यसमै सन्तोष
अहिले त यतिकै सन्तो भइरहेछ।
होइन? अब जस्तो अब होइन, हजुरहरू जस्ता किसानहरू देशमा धेरै हुनुहुन्छ होइन, अब एउटा बाटो देखाउने हो, रिडले सधैँभरि सहयोग त गर्दैन होला होइन, अब त हजुरहरूले गर्दै जाने होला नि त बढाउँदै।
हजुर, अब त हामीले नै अब यसलाई कसरी के गर्ने, माथि माथि ल्याउने हो कि अझ बेसी गर्ने हो कि हामीले नै उ गर्ने हो नि त, सोच्ने हो नि त होइन। सधैँभरि ऋण अफिसबाट पनि त हुँदैन नि होइन।
रिड अफिस हो।
हामीलाई त यति सहारा दिनुभयो र हामीलाई अब दिमागमा दिनुभयो, यति गर्दा त यस्तो हुँदो रहेछ, यति लगाउने यस्तो गर्दा थाहा भयो। यहीँबाट हामीले त उमा गर्ने हो नि त्यो त।
अब अहिले जस्तो एउटा ट्रेन्ड जस्तो होइन, महिलाहरू पनि बाहिर रोजगारीको लागि गइराखेका हुन्छन् होइन, यहाँ हुँदैन भन्ने खालको, अब बालबच्चा मात्रै हेरेर के बस्ने, अब पैसा कमाउनुपर्छ भनेर चाहिँ बाहिर गइराखेको अवस्था हुन्छ।
हजुर
हजुरहरू त व्यवसायमा लाग्नु भएको छ, स्वदेशमै सम्भावना देख्नुभयो, यसबाट हुने सम्भावना छ र पो लाग्नु भएको छ होइन?
हजुर, अब यस्तो नि त, दिदीबहिनीहरू बाहिर जाने कमाउने त बिचरा उहाँहरूलाई थाहा थिएन नि त, ऋण अफिसबाट भनेर उहाँहरूले पहिला बुझ्नु भएन होला। एकचोटि टिभी सिभी होइन यत्रो किताबहरू आउँछ, हेर्नुभएको भए थाहा हुन्थ्यो होला। अब हामीलाई पनि यही मोबाइल सोबाइलबाट थाहा भएर त अनि गरे, न त हामी पनि गइहाल्थ्यौँ त्यो दिदीबहिनीहरू जस्तै। पछि थाहा भएर अफिसबाट यस्तो यस्तो हुँदो रहेछ भनेर हामीले लगानी हाल्न सकेर यतिमा आउनु सक्यौँ त।
मोबाइलले राम्रै गर्दो रहेछ त होइन, मोबाइलबाट थाहा पाउनु भएको छ।
मोबाइल युट्युबबाट अरू दिदीबहिनीहरूले गरेको देखेर हामीले नि जस लाग्यो हो कि ए गर्न सक्दो रहेछ हामीले नि भनेरको, अनि साथीभाइसँग नि गरे हो त।
ए, के भन्नुहुन्छ अहिले टेलिभिजन हेरिराख्नु भएको दर्शकहरूले जो विदेशमा हुनुहुन्छ अथवा स्वदेशमै हुनुहुन्छ, ए व्यवसाय गर्नुहुन्थ्यो पैसा भएन भन्ने होइन, अथवा परिवारबाट सहयोग भएन भन्ने गुनासो अलिकति बढी महिलाहरूले नै गर्नुहुन्छ कि के भन्नुहुन्छ? गुनासो गरिराख्ने, अगाडि आफू नसर्ने गुनासो बढी गरेको पाइन्छ। यो क्रमिक रूपमा सुधार पनि हुँदै गएको छ, महिलाहरू अगाडि पनि आउनु भएको छ।
दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने म अब ऋणहरू लिएर अब थोरै रकममा पनि अब गर्न सकिन्छ।
जुनसुकै व्यवसाय। ल हुन्छ, हजुरलाई अब कन्ट्याक्ट गर्नु पऱ्यो भने कसरी कन्ट्याक्ट गर्ने ल भन्नु नि त? यो यति राम्रो फार्म गर्नुभएको छ, हजुरको सिको गरेर त अहिले त धेरैले गर्नुहुन्छ, फेरि हजुरलाई फलो गर्नुहुन्छ।
ए नमस्ते, म अम्बिका लकाई, चन्द्रपुर रौतहटबाट बोलेको। मकै उपलब्ध कृषि समूहबाट म अध्यक्ष बोलेको। 9819239138।
मेरो नाम दीपक घिमिरे हो। यस मकै उत्पादन कृषक समूहमा मेरो श्रीमती सदस्य हुनुहुन्छ हैन। अब यसमा जम्मा सदस्य तपाईँलाई 41 जना सदस्य छन्, महिला र पुरुष गरेर। हामीले जुन यो पहिले बंगुर पाल्ने योजना यो कृषक समूहलाई मकै उत्पादन कृषक समूहलाई कसरी आयो भने हामीले बजारको मूल्याङ्कन गर्दाखेरि बजारमा हेर्दाखेरि मानिसहरूले के भन्ने भने हामीले जस्तै बुङ्गुरको बच्चाहरू उपलब्ध भएमा मासुको भन्दा पनि बुङ्गुरको बच्चाहरू उत्पादन गर्न सकेर बेच्न सकेमा सही दाम आउने र एकै वर्षमा 3 चोटि ब्याउने भएकोले अरू बाख्रा र भैँसी पाडापाडी भन्दा पनि केही सहज यस बुङ्गुरमा गर्न पनि सजिलो। त्यसमाथि पनि यस समूहमै यत्रो त पैसा लगानी थिएन होला, त्यही पनि यो रिट बर्दिवासबाट यो जुन सहयोग आयो जुन हामीलाई 50% त्यसले धेरै सहयोग पुर्याएको छ सबै महिलालाई, सबै जति पनि सदस्य हुनुहुन्छ उहाँहरूलाई। र एक किसिमको यो एउटा कम्प्लिट प्याकेज पनि छ। जस्तै भनौँ कि सुरुमा अब भवन बनाउन दिनुभयो, त्यसपछि फेरि उहाँले पाठापाठी किन्नलाई खरिद गर्नलाई फेरि आधा 50% दिनुभयो। अर्को कुरा उहाँले फेरि दाना बनाउने मिसिन दिनुभयो, च्याप कटर दिनुभयो, मोटर दिनुभयो। त्यसको लागि एउटा एक किसिमको कम्प्लिट प्याकेज पनि हो यो। अगर यो कम्प्लिट प्याकेज हुन्थेन भने किसानले यो गर्न सक्थेन होला। अगर यो भवन मात्रैमा 50% भइदिएको भए फेरि पाठापाठी कसरी किन्थ्यो होला। त्यही भएर एक किसिमको कम्प्लिट प्याकेज पनि छ। रिट बर्दिवास यो रिटको कार्यक्रमले गरेर धेरै धेरै परिवारलाई अब 41 जना सदस्यको अब परिवार लगभग 200-300 जना सदस्य होलान्, सबै लाभान्वित हुन्छन् भन्ने मलाई लागिरहेछ। अब यसमा हामीहरूको तपाईँलाई जम्मा 123वटा पाठी छन् र 16वटा पाठा छन्। सबै यो उन्नत जातको हो। यसमा तपाईँलाई ल्याण्ड्रेस, ह्याम्पशायर, डियोर्क सबै उन्नत जातको पाठापाठीहरू छन्। भोलि एउटा पाठीले कमसेकम पनि तपाईँलाई 9वटा 10वटा बच्चा जन्माउने खालको ब्रिड हो यो, त्यही भनेर हामीले लिएर आएका छौँ। अब यसलाई अझै योभन्दा अब सुधार जाउँ। अब रिट बर्दिवासबाट त हामीलाई अझै कमै सहयोग भएको र 50% भएको र त्योभन्दा त हामीले धेरै पैसा लगाएर, किनकि यो हाम्रै समूहको हो, हामीले यसलाई अलिकति माथि लैजानुपर्छ भनेर त्यसमा हामीले आफ्नै तर्फबाट पैसा धेरै हालेछौँ। जति पनि यो घेराबेरा गर्नुहुन्छ ऊ त्यो उसमा सम्झौतामा थिएन, हामीले आफैले लगानी लगायौँ यसमा होइन। तपाईँलाई जम्मा यो 82 लाखको हो, 41 लाख रुपियाँ रिटबाट हो, 41 लाख रुपियाँ सबैको प्याकेजमा 41 लाख रुपियाँ समूहबाट हो। तर समूहको त्योभन्दा अलिकति धेरै पैसा लाग्ने सम्भावना देखियो।
कति क्षेत्रफलमा छ यो फार्म चाहिँ?
फार्म तपाईँलाई यो 4 कट्ठामा होला, तर उहाँको ऊ त सम्झौतामा तपाईँलाई 2 कट्ठा भए पनि हुने हो, तर अब अलिक फैलिनै लाग्छ, लागोस्। अब यो हामीले रिलिजमा लिएछौँ समूहले।
यसले अब उत्पादन दिन कहिलेदेखि थाल्छ, कति वर्ष लाग्छ, आम्दानी उठाउन कति समय लाग्ला?
आम्दानी उठाउनु सर 6 महिना तपाईँलाई खुवाउनै पर्यो। 6 महिनापछि नै यो बाली लाग्छ। बाली लागिसकेपछि तपाईँलाई अब बाली लागेको पनि यो 114 दिनपछि ब्याउँछ बंगुर। 114 दिनपछि ब्याएर तपाईँलाई अब फेरि 30 दिन 45 दिनपछि मात्रै बेचबिखन हुन्छ। एक महिनासम्म त अब जबसम्म दाना खाने हुँदैन बच्चा तबसम्म बिक्री गर्न मिल्दैन। त्यसपछि चाहिँ अनि आम्दानीको उहरू बढ्दै जान्छ।
हजुरहरूले अपेक्षा कस्तो राख्नु भएको छ, यहाँबाट कस्तो हुने अनुमान छ?
सर अब यो मैले पनि यो पहिले गरेको होइन, यो समूहले गरेको चिज हो होइन। तर मेरो अपेक्षा चाहिँ कस्तो छ भने मलाई त लाग्छ धेरै राम्रो हुन्छ। किन राम्रो हुन्छ भने तपाईँलाई, किनकि यतिले अब हामीहरूको बजार मूल्याङ्कन गर्दा बेच्नलाई अथवा बच्चालाई सहजै बिक्री हुने ठाउँ हो, बिक्री पनि हुन्छ, बजारमा माग धेरै छ यसको, त्यही भएर सहजै सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
बिक्रीको लागि कहाँ जान्छ यहाँ चाहिँ विशेष गरी?
बिक्रीको लागि तपाईँलाई सर हामीले एउटा मासु पसल फ्रेस हाउससित पनि कन्ट्र्याक्ट गराएको छ, जसको काठमाडौँमा अब तपाईँलाई बच्चा पनि उत्पादन हुन्छ। तर हाम्रो मेन उद्देश्य भनेको बच्चा उत्पादन गर्नु हो। हामीलाई मासुमा त्यति उ छैन, हाम्रो भनेको बच्चा उत्पादन गर्ने हो।
बच्चा पनि बिक्री त गर्नु पऱ्यो।
बच्चा बिक्री गर्नु पऱ्यो, बच्चा बिक्री हुन्छ सर, यहीँबाट हुन्छ। उहाँ जसित हामीले कन्ट्र्याक्ट गराएको छौँ उहाँले पनि लैजानुहुन्छ। तर उहाँले भन्नुभएको थियो तपाईँले जे दिनुहुन्छ हामी त्यही बिक्री गरिदिनु, बच्चा दिनुहुन्छ बच्चा बिक्री गरिदिन्छौँ, मासु दिरबाला दिनुहुन्छ मासु बिक्री गरिदिन्छौँ।
यो कुरा अथवा जस्तो यो मकै उत्पादक कृषक समूह छ, फेरि बंगुर पालन गर्नुभएको छ, कस्तो मकै नगरेर किन बंगुर पालनमा?
होइन सर, यो पहिले तपाईँलाई कस्तो थियो भने मकै उत्पादन कृषक समूह त्यसमा दर्ता गर्दाखेरि यो नाम थियो होइन हजुर, तर यसमा तपाईँलाई सबै चिज परेको थियो, बङ्गुरको उसको सबै चिज छ यसमा।
यो समूह कहिले दर्ता अब कहिले भयो?
कृषक यो समूह तपाईँलाई दर्ता भएको भयो तपाईँलाई 3 वर्ष 4 वर्ष अगाडि नै दर्ता भएको। यसले एक दुईवटा अब जस्तै सानतिनो काम जस्तै यो ऊहरू मकैको बिउहरू यताउति गर्ने तपाईँले सानतिनो काम गरिरहेको थियो, तर अब यति ठुलो काम गर्न त उहाँहरूको ऊ थिएन, यति लगानी गरेर गर्नलाई त। अनि त्यही भएर यो रिटको बर्दिवासको प्रोग्राम आएर यसमा चाहिँ उनीहरू पनि गर्न उनीहरूले पाउनुभयो, सफल पनि हुनुभयो, अझै राम्रो होस् भन्ने। मोबाइल नम्बर छ मेरो होइन, त्यसमै सम्पर्क गरिदिनु भयो भने भइहाल्छ होइन।
नम्बर चाहिँ?
मेरो 9813206002,